नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीति र त्यसमाथि विद्यमान व्यवस्था र विद्यमान नेतृत्व प्रणालीको विकल्पमा सडकमा राज संस्था चाहिन्छ भनेर लागेका शक्तिहरूको आन्दोलन कहाँ पुगेको छ, के आन्दोलन अब निष्कर्षमा पुग्न सक्छ? नवराज सुवेदीको नेतृत्वको आन्दोलनले राजा ल्याउने हो कि जगमान गुरुङको नेतृत्वको अभियानले राजा ल्याउने हो कि दुर्गा प्रसाई आफै पक्राउ परेका छन् उनको नेतृत्वले हो कि राप्रपाको नेतृत्वले हो कि अथवा विभिन्न अभियान कुन चाहिँको अभियानको नेतृत्वले राज संस्था फर्किने हो र त्यसरी फर्किएको राज संस्था के टिकाउ हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा तराई मधेसमा राज संस्था फर्किनुपर्छ भनेर निरन्तर आन्दोलनमा लागिराख्नुभएका नागरिक सङ्घर्ष समितिका अभियन्ता नेता कृष्णानन्दन रायसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। उहाँसँग म तेस्रो पटक संवादमा जुटेको छु। यसअघि तिनकुनेमा भएको सरकारको दमनको विरुद्धमा उहाँहरूले तराईमा मसाल जुलुस समेत गर्नुभएको थियो। आज संयोगले उहाँ काठमाडौँ आएको बेला म चुरो कुरोको चुरो बहसमा उहाँसँग संवादमा जुटेको छु। तराई मधेसमा राज संस्था चाहिने आवाज कस्तो छ, के हुँदैछ, यी सम्पूर्ण विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा म कृष्णानन्दन रायसँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो बहसमा कृष्णानन्दन रायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
तेस्रो पटक फेरि यहाँसँग संवादमा जुटेको छु। के छ यहाँको अवस्था, तराईको अवस्था के कसरी अगाडि बढिरहेछ? मैले यहाँबाट सुरुवात गरेँ।
तराईको अवस्था यो देशको वर्तमान संविधान, राजनीति दलहरू, राजनीतिक दलका नेताहरूको क्रियाकलापले गर्दा चाहिँ मान्छेमा पुरै वितृष्णा, नैराश्यता चाहिँ फिजिसकेको छ। अब यिनीहरूले चाहिँ नाउँको चाहिँ भन्यो डेमोक्रेसी, तर त्यो डेमोक्रेसी चाहिँ यिनीहरूले आफ्नो परिवारवाद, आफ्नो चाहिँ नजिक आसेपासे छेउछाउका मान्छेलाई मात्रै भरण पोषणको लागि चाहिँ उपयोग गरेको छ। त्यसैले जनताहरू आकडिक भएर अब यो चाहिँ व्यवस्था, नेता व्यवस्था र नेतासहित चाहिँ फाल्न खोजेको छ।
तराईमा पनि छ यो,
छ, बिल्कुल छ।
जसरी काठमाडौँमा हुन्छ त्यो स्तरको त देखिँदैन त तराई मधेसमा। त्यो
तराई मधेसमा चाहिँ चर्चा चाहिँ त्यो कुरो सबै दलमा छ। तपाईँको काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राप्रपा, रासपा, स्वतन्त्र नागरिक समाज सबैमा छ यो कुरो फिजिसकेको छ।
दलमा त छ, जनतामा के छ?
जनता बिल्कुल चाहिँ तराई मधेसको जनता बिल्कुल चाहिँ संवैधानिक राजतन्त्र हिन्दू राष्ट्रको पक्षमा छ।
तपाईँहरू जस्ता दुई चारजना जनता भएर भएन नि त, सबैभन्दा बढी जनसङ्ख्या तराईमा छ।
दुई चारजना भएर होइन, बढी जनसङ्ख्या भन्नाले चाहिँ मान्छेले अहिले भनिराखेको छ जनमतबाट होस् जेबाट होस् राजा चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ।
काङ्ग्रेसले, एमाले, माओवादीले, मधेसवादी दलले यो कुरा स्वीकार्छन्?
धेरै जसो उनीहरूकै मध्येबाट आइराखेको छ।
अब एउटा कुरा नि, तपाईँ कुनै समय राष्ट्रिय प्रजातन्त्र पार्टीमा आस्था राख्नुहुन्थ्यो, त्यही पार्टीमा सक्रिय पनि हुनुहुन्थ्यो।
हजुर,
राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको राज संस्था हिन्दू राष्ट्र चाहने, सङ्घीयता खारेज भन्ने त्यो एजेन्डा बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टी। कयौँ पटक तराईबाट चुनाव लड्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले, जितेको देखिँदैन। चुनाव जित्छ यही काङ्ग्रेस, चुनाव जित्छ यही एमाले, चुनाव जित्छ यही माओवादी, चुनाव जित्छन् तिनै मधेसवादी दल। अनि कुन चाहिँ जनताले चाहिँ राजा खोज्यो ल भनिदिनुहोस् त तपाईँ आफै।
राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अब यो नीति, यो चाहिँ दृष्टिकोण, कार्य दिशा जुन छ, मार्गचित्र एउटा हो अनि चाहिँ गर्ने कुरो अर्कै हो, त्यो भएर चाहिँ फ्लप हुन्छ।
अनि राजा चाहिन्छ भन्ने शक्तिले किन मत ल्याउँदैन त तराईमा?
राजा भन्ने शक्ति त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र मात्रै छैन, काङ्ग्रेसभित्र पनि छ, एमालेभित्र पनि छ, माओवादीभित्र पनि छ, मधेसवादीभित्र पनि छ, सबैभित्र छ।
तर देखिँदैन।
यो चुनावको चाहिँ यो प्रणाली चाहिँ योले राम्रो भएन के, यो चाहिँ पुरै चाहिँ पैसा ठेलमठेल, यो मान्छेको चरित्रको, व्यवहारको, संस्कारको, अनि उसको चाहिँ कार्य गर्ने प्रणालीको, अनि उसको चाहिँ हुन्छ नि त्यो क्षमताको योग्यताको मूल्याङ्कन हुँदैन। चुनावको बेला यिनीहरूले चाहिँ पुरै चाहिँ पैसा ठेलमठेल गरेर रक्सु जाँडी यताउता यो चाहिँ सौदाबाजी गरिदिसकेको छ भोटलाई। सौदाबाजी गरेर यिनीहरू पैसा पेलेर आएको हो।
त्यसैले यो चाहिँ यो असल मान्छे, राम्रो मान्छे, योग्य मान्छे, क्षमतावान मान्छे, त्यो चाहिँ स्वाभिमानी मान्छे त्यस्तोमा भाग लिँदैन। अनि जुन चाहिँ फट्टा छ, लुटेरा छ, आतङ्की छ, गुन्डा छ, बदमास छ, तिनीहरूले भाग लिन्छ अनि चाहिँ लुट्छ अनि तिनीहरूलाई पाल्छ पोस्छ। 10% तिनीहरूलाई पालन पोषणमा लगाउँछ, बाँकी आफ्नो बालबच्चा जहान परिवारमा लगाउँछ। त्यही हो। त्यसैले चाहिँ सिस्टमै चाहिँ यो नराम्रो भइसकेको छ।
अब राजा चाहिँ किन खोज्यो त जनताले भन्नु त?
यो चाहिँ हजुरको के भन्छ, यो जुन छ नि यो पार्लियामेन्टलाई चाहिँ त्यो क्याबिनेट बनाउने चाहिँ त्यो उपयोग नगरेर यसलाई विधान बनाउने, देश कसरी बनाउने त्यसको पोलिसी बनाउने, विधान बनाउने, त्योतिर चाहिँ कार्य सम्पादनतिर लगाउनु पर्यो। विज्ञ क्षेत्रहरूबाट चाहिँ त्यो मन्त्री परिषद गठन गरेपछि तिनीहरूको खर्च पनि हुँदैन, देशको हकहित, जनताको हकहित, देशलाई सुखी समृद्धि बनाउनतिर उनीहरूले लान्छ। तर यो चुनिएकाहरू दलप्रति जनताप्रति सङ्कीर्णता भएर चाहिँ स्वार्थपूर्वक यिनीहरूले रजाई गरिराखेका छ, त्यही स्टाइलमा यिनीहरू गइराखेका छ।
त्यसकारण राजा चाहियो भन्नुभयो? राजा त्यसकारण चाहियो?
राजा त हामीले त पहिलेदेखि भन्ने छौँ, 47 सालको संविधान, 47 सालको संविधान बनाले सबै दल मिलेर बनाएको हो। यो 7 दल प्लस त्यो माओवादीको निर्मल
माओवादी होइन, 7 दल थिएन त्यति बेला त, काङ्ग्रेस एमाले भन्ने दल थिए त्यति बेला पनि 7 दलै थियो।
7 दल थियो, 7 दल थियो। अनि त्यो पछि हजुरको के भन्छ निर्मल लामा जनवादी मोर्चा माओवादीको भनौँ प्रतिनिधि पनि थियो। अनि त्यो पछि कर्मचारीको प्रतिनिधि पनि त्यसमा थियो, अनि सेनाको प्रतिनिधि पनि थियो, अनि न्याय क्षेत्रबाट पूर्व प्रधान न्यायाधीश पनि थियो त्यो बेला, अनि राजाको प्रतिनिधि पनि थियो, जनताको प्रतिनिधि पनि थियो, नागरिक त्यो के भन्छ अभियन्ताको रूपमा त्यो दमननाथ ढुङ्गानाहरू के के चाहिँ उहाँहरू पनि हुनुहुन्थ्यो। अनि यो सर्वसहमतीय संविधान चाहिँ बनाएको हो। सर्वसहमतीय संविधान बनायो, तर यो काङ्ग्रेसको चाहिँ यो नेतृत्व, तत्कालीन नेतृत्वको हैकमवादीले सङ्कीर्ण विचारले डेमोक्रेसीलाई पचाउन नसकेर अधिनायकवादी लाद्न खोज्दा चाहिँ देशमा चाहिँ त्यो किसिमको विद्रोह हुन गयो। विद्रोह स्वरूप चाहिँ त्यो व्यवस्था पनि गुम्ने अवस्थामा गयो।
तपाईँले काङ्ग्रेसको अधिनायकवादले गर्दाखेरि
नाच्न नजाने आँगन टेढो, त्यो कुराले गर्दा त्यो भएको
47को संविधान चल्न सकेन काङ्ग्रेसका कारण भन्नुभयो। काङ्ग्रेस आफै चाहिँ प्रजातन्त्र डेमोक्रेसीको पर्यायवाची भन्छ आफूलाई, तर अधिनायक कसरी भयो त अनि त्यो
काङ्ग्रेसको कारणले। पर्यायवाची भन्छ, अधिनायक त त्यो भइहाल्यो। त तपाईँले अस्ति पनि मैले भन्ने थिएँ, जुन चाहिँ 52को चुनाव भयो नि मध्यावधि
मध्यावधि जुन चुनाव तपाईँ पनि लड्नु भएको थियो
हो, त्यो चुनावमा के भयो हजुरको एउटा सिट चाहिँ 52को चुनाव, एउटा त्योभन्दा पहिले एउटा खाली भएको थियो उपचुनाव,
52 होइन, त्यो त 51को चुनाव हो मध्यावधि।
होइन 48को चुनावपछि
मदन भण्डारीको हत्या भयो नि,
मदन भण्डारीको हत्या भयो। त्यसमा चाहिँ के एकजना चाहिँ त्यो हाम्रो कृष्ण प्रसाद भट्टराई होइन, त्यो के मङ्गला देवी चाहिँ उठेको थियो गणेश मान्जीको,
कृष्णप्रसाद भट्टराई, त्यो चाहिँ मदन भण्डारीकोमा होइन, त्यो अर्को कुनैमा होला। मङ्गलादेवी, ल भन्नु त।
मङ्गला देवी को थियो त्यहाँ। अनि त्यसैमा चाहिँ काङ्ग्रेसले चाहिँ अब गिरिजा प्रसाद कोइराला उसलाई चाहिँ हराएर अरूलाई ल्याउने कुरो गर्यो। अनि त्यो मिनी जन्म सङ्ग्रहमा परिणत भयो त्यो। अनि काङ्ग्रेसले चाहिँ डेमोक्रेटिक भन्ने आफ्नो चाहिँ भन्नु नेतालाई अब सर्वोच्च नेता जुन थियो उहाँको चाहिँ एउटा चाहिँ जहानलाई पनि ल्याइदिन
कृष्णप्रसाद भट्टराईलाई हरायो नि काङ्ग्रेसले।
कृष्ण प्रसाद भट्टराईलाई नै हराएको हो हजुर। भट्टराईलाई चाहिँ हराएर चाहिँ त्यो कसलाई जितायो, विद्या भण्डारीलाई जितायो हजुर, भट्टराईलाई हराएको हो।
विद्या भण्डारीले जितायो, पहिला मदन भण्डारी जितायो 48मा।
अनि त्यो पछि चाहिँ यो काङ्ग्रेस फुट्यो,
फुट्यो भन्दा नि विवाद सुरु भयो काङ्ग्रेसमा।
विवाद भयो चाहिँ अधिनायकवाद त्यहीँदेखि सुरु भयो नि। अनि त्यसै क्रममा चाहिँ गणेश मान्जीलाई चाहिँ एउटा व्हिल चेयरमा राखेर टुटेको चाहिँ त्यो बनावटी घटना गरेर कमर समर सब भाँचिदियो। अनि यो हिसाबले काङ्ग्रेस चाहिँ अधिनायकवादतिर गिरिजा प्रसाद कोइराला गयो। अनि पछि चाहिँ मध्यावधिमा गयो, 74 76 36 भयो।
36।
अनि यो पछि हुँदै जाँदा अब काङ्ग्रेसले चाहिँ खेप्न सकेन, बहुमत ल्याउन सकेन। अनि जनवादी मोर्चालाई कब्जा गरेर पहाडमा उनीहरूलाई पनि निमेटान पारिदियो। अनि त्यो पछि उनीहरू पनि निषेध गरेपछि माओवादीमा परिणत भयो। हैकमवादीले गर्दा त्यो कुरो चाहिँ भएको,
भने काङ्ग्रेसको हैकमवादले आज देशको स्थिति यस्तो भयो।
देशको स्थिति यस्तो अवस्थामा आएको छ।
अब तपाईँले राज संस्था पुनर्स्थापना हुनुपर्छ, गणतन्त्रले देशलाई राम्रो गरेन भनिरहँदा जनताले
त्यो त चाहिँ काङ्ग्रेसको कुरो छँदैछ त्यो उमेशजी, हेर्नुहोस्। अब त्यही स्टाइल चाहिँ जुन चाहिँ कुरो गरेको छ त्यो एमालेमा पनि त्यही सरेको छ, एमालेमा पनि त्यही सरेको छ। केपी ओलीले पनि आन्तरिक चाहिँ प्रजातन्त्र चाहिँ व्यवहार देखाउन सकेका छैन, चरित्र देखाउन सकेका छैन। के भन्छ, वामदेवलाई चाहिँ हटायो, त्यो पछि भीम रावल चाहिँ डेमोक्रेटिक हिसाबले चाहिँ उसँग महाधिवेशनमा अध्यक्षमा उठ्दा उसलाई पनि पत्ता साफ गरेर पार्टीबाट पनि खारिज गरिदिएको छ, चौवन्या सदस्यबाट पनि। अनि सबै पार्टीमा त्यस्तै भइराखेको छ। माओवादीमा पनि हेर्नुहोस्, त्यो मोहन विक्रम सिंह थियो, अनि उसलाई चाहिँ त्यो गरेर त्यो पछि हजुरको के भन्छ सिपी गजुरेल, उसलाई पनि चाहिँ प्रचण्डजीले गरे हो। बाबुरामजीलाई चाहिँ सबैलाई निषेध गर्दै चाहिँ छ्याप्दै छ्याप्दै 30-35 वर्षै आफै खाइराखेको छ। यो प्रजातन्त्र छँदै छैन यसमा। यो संविधान प्रजातान्त्रिक नाउँको नेताहरूको चाहिँ यो परिवारवाद वंशवाद जस्तो भइसकेको छ। यो लाइफ लङ खाने, आफू खाने, परिवार खाने,
अनि राजा त्यही भएर खोजे तपाईँले वंशवादको विरोध गर्नुभयो अनि फेरि तपाईँ वंशवादकै राजा खोजिनु।
होइन। वंशवाद भन्नाले यिनीहरूले वंशवाद गरिराखेको छ। राजा भनेको वंशवाद भनेको मैले के भन्ने छु भने राजा चाहिँ देशलाई चाहिँ निर्माण गर्नको लागि श्री पाँच बडा महाराजा पृथ्वीनारायण शाहबाट जुन चाहिँ योगदान भएको छ, नेपालको चाहिँ अस्तित्व चाहिँ भौगोलिक रूपमा स्थापना भएको छ। त त्यो पश्चात पनि राजेन्द्र विक्रम शाहबाट पनि त्यो अधुरो कुरो भएको छ। गर्दै जाँदा महेन्द्र सरकारबाट पनि यो चाहिँ इन्डियामा जस्तो भएको छ, अङ्ग्रेजले चाहिँ जुनसुकै दृष्टिकोणले गरोस्, देशको चाहिँ पूर्वाधार विकासको संरचना त्यस्तै महेन्द्र सरकारले चाहिँ 10 वर्षमा देशको पूर्वाधार विकासमा चाहिँ निकै ठुलो योगदान गरिबक्छ त्यो।
अब
अनि के भयो हजुरको, अरू चाहिँ मान्छेले चाहिँ अरू यहीँको कुरा हजुर हेर्नुहोस्। अनि लिच्छवी थियो, लिच्छवीहरूले चाहिँ आफ्नो आफ्नो राज्य लियो, लिच्छवीका वंशजहरूले आफ्नो आफ्नो राज्य चाहिँ टुक्रायो, त्यो पछि नेवारहरूले पनि टुक्रायो, त्यो मल्लहरूले पनि टुक्रायो। अनि चाहिँ हाम्रो चाहिँ यो शाह वंशजले चाहिँ निस्वार्थपूर्वक नेपाललाई चाहिँ नेपालको स्वरूप दिएर चाहिँ आफ्नो व्यक्तिगत सम्पत्ति नभएर देशको सम्पत्ति चाहिँ बनाएको, उहाँलाई माया छ, त्यसैले हामीले चाहिँ राजा भएपछि चाहिँ यताउता हुँदैन,
त्यो विश्वास छ।
त्यो विश्वास छ,
तर नि तपाईँले लिच्छवीको कुरा ल्याउनु भयो, मल्लको कुरा ल्याउनु भयो, नेपालमा 240 होइन त्योभन्दा धेरै वर्ष अगाडिदेखि राज संस्थाहरू चल्दै आए होइन।
चल्दै आएको छ।
गोपाल वंश थियो,
गोपाल वंश सुरुमा थियो, गोपाल वंश, महिषपाल वंश, किराँत,
महिषपाल वंश थियो, त्यसपछि किराँत, किराँतपछि लिच्छवी, लिच्छवीपछि मल्ल, मल्लपछि शाह हो।
लिच्छवी, मल्ल, मल्लपछि शाह।
अब गोपाल गएपछि महिषपाल आयो, महिषपाल गएपछि किराँत आए, किराँतपछि लिच्छवी आए, लिच्छवीपछि मल्ल आए, मल्लपछि शाह आए।
हजुर, त्यो बेलामा टुक्रै टुक्रामा थियो हजुरको।
हो शाह आए। तर एकचोटि गइसके राज संस्था त फर्किया छैन नि कहिले पनि।
अनि
अनि अब शाह वंश कसरी फर्किन्छ त?
एकचोटि राज संस्था गएपछि धेरै ठाउँमा फर्किया छ, कम्बोडियामा फर्किया छ, धेरै ठाउँमा फर्किया छ, 27 वर्षपछि फर्किया हो।
गयो भने फर्किया छैन। होइन होइन, उही राज संस्था नेपालमा त फर्किया छैन नि। हो, कम्बोडियामा फर्किया छ, बेलायतमा फर्किया छ, म माने।
बेलायतमा फर्किया, धेरै ठाउँमा फर्किया।
तर नेपालमा त फर्केको राज, गएको राज संस्था त फर्किया इतिहास छैन नि। गोपाल गएपछि महिषपाल आयो, गोपाल फर्केन।
त गोपाल, महिषपाल, लिच्छवी, मल्लमा फरक छ। उनीहरूले टुक्रा टुक्रा गरेर आफ्नो चाहिँ वंशजलाई, शाखा सन्तानलाई राज्य गर्नलाई दिएको थियो। त त्यो त तिनीहरू आपसमै लडे भिडेर गयो, समाप्त हुँदै गयो। अनि लास्टमा चाहिँ अब एउटा चाहिँ उच्च विचार राखेर एउटा चाहिँ देश होस्, त्यहाँ चाहिँ जनता होस्, सबै कुरोको सुविधा होस्, देशको चाहिँ एउटा भौगोलिक अवस्था मार्गचित्र दिएर चाहिँ शाह वंशजले स्थापना गरेको एक्जिस्टेन्समा ल्याएको यो नेपाल हो। त्यसैले चाहिँ राजा बिनाको नेपाल चाहिँ अस्तित्व पनि हुँदैन जस्तो अहिले अवस्था आइसकेको छ।
अनि हिमाल पहाड तराईको यो आवाज आउनु पर्यो नि, छ?
हिमाल तराईको छ, हिमालको छ, पहाडको पनि छ।
कसरी भन्न सक्नुहुन्छ कि काठमाडौँको तीन कुनेमा आन्दोलन देख्नुभयो? राजा
हामी चाहिँ गएका थियौँ त्यो सरकारको सवारी हुँदा पोखरामा पनि स्वस्फूर्त रूपमा सबै दलका मान्छेहरू देखियो अस्ति। अनि त्यो पछि हामी घुम्न गएका थियौँ के त्यो कुम्भ चाहिँ घुमेर आउँदा एकजना साथी थियो यहीँको काठमाडौँको, ल जाउनु दाइ पोखरा जानुहुन्छ, म त गएको छैन अस्तिदेखि कहिलेदेखि सोचेको छु। अनि हिँडेँ त्यहाँ, अनि त्यहाँ त्यो स्वागत समितिमा पनि राखेको थियो। अनि त्यहाँ जाँदा स्वस्फूर्त रूपमा चाहिँ धेरै बहुसङ्ख्यक मान्छेहरू यो दलहरू यो चाहिँ पुरै चाहिँ लुटेरा हो, देशलाई चाहिँ दोहन गरेर बर्बाद गरिसकेको छ, देशलाई पनि बिक्री गरेर कहिले हिँड्छ ठेगान छैन भनेर जनमानसको कुरो मैले चाहिँ माझमा गएर सुनेको हो।
होइन
म राजाको अघि फुल गुच्छा लिन नदिएर म माझमा सबैको सम्पर्कमा चाहिँ कुरा सुने हो, माझमा गएर सबै जनताको।
होइन होइन, जस्तो राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउनुभयो फागुन 26मा, मान्छेको उपस्थिति उल्लेख्य थियो,
फागुन 26मा हामी त्यहाँ त्यो वीर पोखराको कुरा गर्छौँ, त्यहाँ पनि भव्य चाहिँ स्वागत थियो त्यहाँ।
त्यो पनि माने।
अनि यहाँ त यति अनएक्सपेक्टेड कुरो जस्तो देखियो,
राजा फागुन 26 गते काठमाडौँ ओर्लिँदा मान्छेको उपस्थिति भव्य थियो, अनएक्सपेक्टेड थियो।
अनएक्सपेक्टेड थियो।
तर चैत 15 गते त्यही मान्छे चाहिँ देखिएन फेरि तिनकुनेमा, हेर्नुहोस् त। अनि त्यस यता तिनकुनेको आन्दोलन सरकारले बिथोल्यो, घुसपैठ भयो, आक्रमण भयो, मान्छे मरे, ठिक छ। चैत 15देखि 16 गतेदेखि आन्दोलन त उग्र हुनु पर्थ्यो नि, खोइ मान्छे, खोइ आन्दोलन?
चैत 15 देखि अब हेर्नुहोस् हजुरको त्यो चाहिँ कम्प्लेक्स कुरो थियो। त्यही मैले चाहिँ भन्दा चाहिँ राप्रपावालाहरूलाई दुःख लाग्छ। अब त्यो चाहिँ हाम्रो चाहिँ नवराज हाम्रो चाहिँ भन्नु न श्रद्धा चाहिँ आदरणीय चाहिँ व्यक्तित्व चाहिँ नवराजजीको संयोजकत्वमा त्यो कुरो भएको थियो।
के थियो त्यो भन्नु त, के थियो भन्नु त?
अनि दुर्गाजीले 81 गरिदिनु, 15 गते नै गर्ने भनिदिनु भयो त अनि सबैजनाले ल ठिकै छ, जसले भनिदियो ठिकै छ भनेर त्यो चाहिँ स्वीकार्यो। अनि चाहिँ आन्दोलन पनि भयो, अनि हजुरको त्यहाँ देखियो के त्यहाँ भिजिलान्तेहरूको प्रवेश जस्तो देखियो, भिजिलान्ते घुसपैठिया एकातिर घरमा चाहिँ छ, कुनै व्यक्तिको कुनै निजी घरमा सरकारले बिना सूचना, बिना इजाजत, बिना अनुमति चाहिँ प्रवेश हुँदैन। यो चाहिँ फन्डामेन्टल राइट हो नेपालीको, यो संविधान प्रदत्त अधिकार हो।
हो।
तर त्यहाँ पहिलेदेखि प्रायोजित रूपमा बसेको थियो, हात हतियार लैस भएर बसेको थियो। हात हतियार लैस भएर बस्दैमा चाहिँ खास केही होइन, यो चाहिँ भिडलाई नियन्त्रणको लागि चाहिँ भय त्रास देखाएर चाहिँ गरे हुन्थ्यो। तर त्यहाँ भएको के हो भन्ने चाहिँ आम सभा थियो, त्यहाँ कुनै तोडफोड अगजनी आन्दोलन गर्ने कुरो थिएन। आम सभाको जस्तो चाहिँ सबले आफ्नो आफ्नो वक्तव्य चाहिँ दिने कुरो, आम सभामा आफ्नो आफ्नो धारणा राख्ने कुरो थियो। तर राष्ट्रिय गान सुरु हुन साथ टियर ग्यास हान्यो, अनि टियर ग्यास हान्दा चाहिँ यतातिरबाट चाहिँ अब पहिलेदेखि सेटिङ गरेर भिजिलान्तेहरू कसले चाहिँ पत्थर हाल्यो त्यो घरतिर, त्यो पछि चाहिँ पुरै चाहिँ अब कति टियर ग्यास, कति कति चाहिँ त्यो भन्छ पानीको फोहरा गर्यो, कति चाहिँ अब भनौँ न असली चाहिँ गोली नै प्रहार भयो, सैकडौँ मान्छे घाइते भयो। दुईजना बेचारा चाहिँ एउटा के भन्छ सुरेश रजक एभी न्युजको पत्रकार, उसलाई पनि बेचारा घरैमा चाहिँ कुन हिसाबले गयो। यो साह्रै अभद्र चाहिँ अमानवीय घटना भयो।
होइन होइन, यो भयो,
यो चाहिँ के भन्छ सबिन महर्जन, उहाँहरूको चाहिँ आत्माको चिर शान्तिको लागि म चाहिँ ईश्वरसँग प्रार्थना गर्दछु।
यो दुखद घटना भयो अत्यन्त, होइन?
दुःखद घटना भयो। यो चाहिँ हामीले के विश्लेषण गर्छौँ भने यो संविधानले के भन्छ चाहिँ अभिव्यक्ति स्वतन्त्रता, आम सभा गर्ने स्वतन्त्रता, धन सम्पत्तिको स्वतन्त्रता, हिँडडुल गर्ने स्वतन्त्रता, त्यो सबै कुरोको चाहिँ उल्लङ्घन यहाँ भएको छ, चरम उल्लङ्घन भएको छ। सभा हुन नदिनु, हात हतियार पनि लिएको कसैले गएको छैन नि, अनि हात हतियारबाट मान्छे मारेको छ।
त्यो त बिल्कुल चाहिँ त्यो यो चाहिँ भन्नु सरकारको चाहिँ यो प्रहरी सुरक्षाकर्मीबाट प्रहार भएको हो, त्यो टेस्ट पनि भइसकेको छ। त्यसको चाहिँ अब तटस्थ चाहिँ न्यायिक छानबिन समिति अहिलेसम्म पनि सरकारले गरिराखेको छैन। यो चाहिँ पुरै दबाएको दबाए छ। यिनीहरूले चाहिँ के भन्छ त्यो अधिनायकवाद गरेर थिचेर चाहिँ यिनीहरूलाई राखौँ भनेर त्यो विचार चाहिँ गरिराखेको छ।
यो भइसकेपछि
अनि त्यो हजुरको चाहिँ त्यो विश्लेषण गरौँ। यो चाहिँ हिन्दू अधिराज, संवैधानिक राजतन्त्र, बहुत मर्यादित बहुदलीय प्रजातन्त्रको लागि खालि राप्रपा मात्रै होइन, दुर्गा प्रसाई मात्रै होइन, अनि त्यसमा चाहिँ माओवादीको पनि मान्छे, असली मान्छे पनि हुनुहुन्छ, उपस्थिति देखियो, एमालेको पनि देखियो, काङ्ग्रेसको पनि देखियो, सबैको देखियो। सबैको देख्दा देख्दै चाहिँ अब निरपराधी मान्छेलाई मात्रै किन चाहिँ कारबाही गरिराखेको छ गभर्मेन्टले? पार्टी हुँदैमा चाहिँ कसैको चाहिँ पकेटको कुरो होइन, चित्त बुझ्दैन, बुवा एकातिर, छोरा एकातिर, भाइ अर्कोतिर हो। त्यो हिसाबले सबै लागेको छ त्यसमा। अनि समात्दा के भन्छ, एउटा चाहिँ महेन्द्र यादवको चाहिँ छोरो बियरको के के भन्छ त्यो सांसदको देखियो, त्यहाँ देखिराखेको छ, देखाइराखेको छ। अरूको माओवादीको कहिले के को चाहिँ भनिराखेको छ।
तर यसपछि त आन्दोलन उत्कर्षमा पुग्नु पर्थ्यो नि, खोइ त आन्दोलन।
उत्कर्षमा त पुग्नुपर्ने हो। अब हेर्नुहोस् त्यसमा मैले त्यही त विश्लेषण गर्न खोजेको। अब त्यसमा चाहिँ धवल त्यो संयुक्त समितिमा को हेर्नुहोस्, त्यसमा धवल शमशेर, डाक्टर लोहनी, रविन्द्र मिश्र चारजनाको उपस्थिति थियो। अनि त्यो पछि कमल थापाको पनि उपस्थिति थियो 3-4 जनाको, अनि दुर्गा प्रसाईको पनि थियो, रमा सिंह भन्नुहुन्छ त्यो उहाँहरूको पनि, सामाजिक अभियान संस्थाहरूको पनि केही थियो। अनि त्यो उपस्थिति भएर चाहिँ गरे हो। अनि त्यो घटना भएपछि राजेन्द्र प्रसाद लिङ्गदेनको के वक्तव्य आयो, हाम्रो यसमा समर्थन थिएन, म त्यसमा छैन, आधिकारिक जिम्मेवारी म लिँदैन। यो कुन किसिमको चाहिँ तमासा हो के हो त्यो मैले बुझ्न पाएको छैन।
त्यसकारण आन्दोलन अगाडि बढ्न नसकेका हो।
त्यो चाहिँ अब एक थरीले गर्ने अर्को थरीले खुट्टा तान्ने त्यो जस्तो देखियो त्यहाँ।
तर रत्न पार्कमा आएर त राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, नवराज सुवेदी, कमल थापा हातमा हात र काँधमा काँध मिलाएर एक ठाउँमा आए। अहिले नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन परिचालन समिति नै गठन भएको छ।
त्यो चाहिँ कमलजीको चाहिँ पछि चाहिँ आमसभामा गएर गरे हो।
त्यो काफी हुन्छ? यो अभियानले राज संस्था फर्काउँछ?
त्यो अभियानले मात्रै चाहिँ त्यो फर्काउँदैन तपाईँको।
अनि राजा हजुर,
त्यो सुन्नुहोस्, त्यो अभियानले चाहिँ यो लिङ्गदेनजीको, कमलजीको अनि चाहिँ केशरबहादुर विष्टजीको यो सीमितले फर्काउँदैन। यो चाहिँ के भन्छ त्यसमा म्याक्सिमम चाहिँ जनसमर्थन चाहिन्छ। जनसमर्थन छ पनि, त्यो कुरो देखाइमा पनि देखाइदिएको पनि छ जनताले। भैलीकै जनताले 26 गते राजा आउँदा त्यो कुरो स्वस्फूर्त रूपमा आएर चाहिँ स्वागत गरेर देखाइदिइ पनि सकेका छ।
अनि त्यही बेला लगेर नारायण हिटीमा राख्नु पर्थ्यो नि, निर्मल निवास किन लग्यो त भ्यालीको जनताले
होइन, भेलीको जनताले चाहिँ अब त्यो बेला निर्मल निवासमै लगेर के हो त, विधिपूर्वक नआउनु पर्यो, त्यो पछि न औचित्य हुन्छ।
त्यो बेला?
खालि छिराएर मात्रै त्यसमा बसाएर त्यो होइन, त्यो त नाटक मात्रै भइहाल्यो।
अनि भनिएको होइन र हातले डोर्याउँदै डोर्याउँदै समाएर नारायण हिटीमा लगेर गद्दीमा राख्छु भने त राजावादी नै हुन् नि।
ए त्यो मूर्खको कुरो हो, त्यो स्वाङ मूर्खको कुरो हो त्यो।
तपाईँहरूकै बिचमा मत एकता छैन, तपाईँहरूकै बिचमा एउटै आवाज छैन।
होइन, त्यो होइन, अब आज त छ, तर विधिपूर्वक आउनु पर्यो के। त्यो नारायण हिटीमा पसाउँदैमा चाहिँ भएन नि, सब कुरो चाहिँ मिलेर गर्नु पर्यो नि
अनि कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, त्यसपछि नवराज सुवेदी, उहाँहरूको अहिले जुन अभियान चलिरहेछ, उहाँहरूले प्रतिबद्धता पत्र पनि यहाँ हेर्नुहोस्, प्रतिबद्धता पत्र उहाँहरूको त्यही अभियानको म तपाईँलाई सुनाउँछु एउटा बुँदा।
त्यो अभियानको लागि। ल
यो प्रतिबद्धता पत्रमा उहाँहरूले के घोषणा गर्नुभएको छ भने राजनीतिक दलहरूले चाहने हो भने उपरोक्त उद्देश्यहरू सहमति र समझदारीको आधारमा वर्तमान संविधानकै परिधिभित्रबाट हासिल हुन सम्भव छ। त्यो आन्दोलन परिचालन समितिले वर्तमान संविधानबाट सम्भव छ, 72को संविधानबाट।
छैन,
अनि उहाँहरू यो भन्नुहुन्छ भने कसरी ल्याउनुहुन्छ राजा?
त्यो सम्भव छैन त्यो।
अनि
यो चाहिँ अब यो
ये नवराज सुवेदीको नेतृत्व नवराज सुवेदी संयुक्त जनआन्दोलन समिति 2082 वैशाख 25 गते उहाँहरूले जारी गरेको पत्र।
यो संविधानबाट सम्भव छँदै छैन यो कुरो।
अनि तपाईँहरू अनि कसरी पत्याइरहनु भएको छ उहाँहरूले राजा ल्याउनुहुन्छ भनेर?
त हामीले चाहिँ त्यो कुरो पत्याउनु नपत्याउनु त्यो कुरा छाडिदिनुहोस् उमेशजी।
अनि अर्को बुँदा सुन्नुहोस्, अर्को बुँदा उहाँहरूको समझदारी, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, एकदम ठिक छ।
हामीले के भन्छौँ चाहिँ उहाँहरूले जुन ल शान्तिपूर्ण ठिक छ,
भद्र अवज्ञा र सत्याग्रहको आन्दोलनको स्वरूप हुनेछ, ठिक छ। हाम्रो आन्दोलन कुनै दल वा सरकारका विरुद्ध होइन रे, सरकार विरुद्ध होइन यो आन्दोलन।
दल सरकारको विरुद्ध हो,
अनि होइन भन्नुभएको छ त उहाँहरूले त यहाँ, यी देखाइदिएँ त मैले, विरुद्ध होइन होइन।
दल सरकारको विरुद्ध हो यो।
निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गरी जनतामा निहित सार्वभौमिकता, जनताको निर्णायकत्वलाई थप सुदृढ तोल्दै जनतालाई व्यावहारिक रूपमा देशको मौलिक मालिक भएको अनुभूति दिलाउन आन्दोलनको मुख्य ध्येय हो। अनि 6 नम्बरमा यो भन्नुभयो, 7मा के भन्नुभयो थाहा छ? षड्यन्त्रपूर्वक चुनाइएको राजा र जनता बीचको एकताको धागोलाई फेरि जोड्ने तथा सनातन धर्म संस्कृति परम्परामा आधारित नेपालको मौलिक पहिचान रक्षा गर्ने प्रयास हो। भ्रष्ट शासकबाट देशलाई मुक्त गर्ने रे। माथि सरकारका विरुद्ध होइन, शासकका विरुद्ध होइन, कसैका विरुद्ध होइन, फेरि भ्रष्ट शासकका विरुद्धबाट मुक्त गर्ने।
होइन,
अनि यस्तो आन्दोलनले राष्ट्र संस्था फर्किन्छ सर?
यो शब्द जाल जस्तो चाहिँ गरेको छ। त्यो कुरा जुन भन्नुभयो नि, यो वर्तमान संविधानको परिधिभित्र रहेर हाम्रो मागहरू जुन त्यो तफसिलका भन्नुभयो नि, हिन्दू अधिराज, संवैधानिक राजतन्त्र, मर्यादित बहुदलीय प्रजातन्त्र, सङ्घीयता खारिज, त्यो कुरो सम्भव छैन।
सङ्घीयता खारेज सम्भव छ यो संविधानमा? अनि उहाँहरूको मिसन 84 हो कि राष्ट्र संस्था फर्किन्छ?
उहाँहरूले माग्दैमा कसैले चाहिँ दिने होइन, खोज्नुपर्छ। उहाँहरूले माग्दैमा उसले चाहिँ दिने हो लिने हो त्यो कुरो हुँदै होइन। कुन राजनीतिक हक लिनको लागि खोज्नुपर्छ, कसैले दिँदैन चाहिँ आफू खुस।
अनि उहाँहरूको यो चाहिँ राजा ल्याउने आन्दोलन हो कि मिसन 84मा चुनाव लड्ने आन्दोलन हो यो?
अब के हो त्यो उहाँहरूले चाहिँ जुन कुरा गर्नुभएछ मिसन म त्यो कुरा गरेको थियो उहाँले अस्ति
कसलाई?
निकै दिनपछि आउनुभयो कृष्णनन्दनजी भनेर सोध्नुभयो।
अनि यो सोद्धा
अनि तपाईँ कुन पार्टीमा लाग्नुभएछ भनेर सोध्नुभयो। म त आइरहन्छु, पोहोर साल नै कुरा गरेको थिएँ, एकजना एउटा काम परेको थियो, उहाँको नातेदार भतिजो एसपी थियो सर्लाहीको। पोहोर साल मैले कुरा पनि गरेको थिएँ, आइ पनि रहन्छु। अनि अहिले कुनमा लाग्नुभएछ भन्नुहोस् न। म राप्रपामा थिएँ, हजुर जस्तै संस्थापक राप्रपाको सर्लाहीबाट। तर राप्रपाको चाहिँ के भन्छ विचार, व्यवहार, संस्कार, चरित्र, कार्यदिशा, दृष्टिकोण, मार्गचित्र चाहिँ स्पष्ट नदेखेर हामी चाहिँ राप्रपा 7-8 वर्ष, 8-10 वर्षदेखि परित्याग गरेका छौँ, स्वतन्त्र बसेको छौँ, राष्ट्रिय नागरिक सङ्घर्ष समितिमा अहिले आबद्ध छौँ। अनि उहाँले भन्नुभयो मैले पनि राप्रपा छाडिदिइसकेको छु संयुक्त नागरिक सङ्घर्ष समितिमा आउँदा, ल धेरै राम्रो गर्नुभयो भनेर मैले
अनि यो उहाँको नेतृत्वले राष्ट्र संस्था फर्काउँछ सर लाग्छ? यो मैले सुनाएँ नि तपाईँलाई।
त्यो चाहिँ आपत्तिजनक कुरो हो यो। यसले फर्काउँदै यो चाहिँ भन्नुहोस् न चाहिँ यिनीहरूलाई चाहिँ बिन्ती गर्ने मात्रै हो, आन्दोलन होइन, बिन्ती गर्ने हो।
अनि राजाले पनि त हेर्नु त, अब 30 वर्षसम्म राजाकै वरिपरि बसेर जुठो पुरो खाने यिनै पूर्व पञ्चहरू होइन र? राजाको वरिपरि होइन, राजाको वरिपरि बसे होइन 30 वर्ष पञ्चायतभरि, राजाले बक्सिस दिएको खाएको होइन।
बिन्ती चाहिँ गरे हो, बस्यो खाएको
अनि 62-63मा गणतन्त्र आउँदाखेरि राजाले नारायणहिटी छोडेर नागार्जुन जाँदा टुलु टुलु हेरेर बसे, कसैले रोके राजा चाहिन्छ भने?
ठुलो ठुलो कसैले केही चुक बोल्ने छैन।
अनि यिनै होइनन् उत्कृष्ट संविधान उत्कृष्ट व्यवस्था भनेर गणतन्त्रलाई भन्ने हो कि होइन? प्रचण्डको पनि उप प्रधानमन्त्री भए, शेरबहादुरको पनि उप प्रधानमन्त्री भए, केपीको पनि उप प्रधानमन्त्री भए कमल थापा, हो कि होइन?
हजुर,
गीता छोएर कसम खाएका हुन् कि होइनन्?
एकता हुन्छ, एक रहन्छ भनेर।
अनि यिनीहरूले ल्याउँछ भनेको राजा र यिनका अनुहार देखेर जनता सडकमा आएर राज संस्था ल्याउँछन् लाग्छ तपाईँले भन्नु त?
अब ठिकै छ, मैले चाहिँ अब त्यति अब कोट्याउनु चाहिँ अब धेरै पहिले पनि कोट्याएको छु मैले यो राप्रपाको चरित्रको बारेमा, कमल थापाको, लिङ्गदेनज्यूको चरित्रको अहिले चाहिँ नकोट्याउँ।
हजुर।
अहिले चाहिँ अब
होइन, मैले भनेको कुरा तपाईँलाई लाग्यो कि लागेन? यिनीहरूले राजा ल्याउँछन्?
त्यो फ्याक्ट कुरो हो, त्यो फ्याक्ट कुरो हो, तर हामीले चाहिँ नकोट्याउ। मैले थप के गर्छु भने उहाँहरूले चाहिँ भए बितेको गरेको अलिकति पनि इमान्दारिता, नैतिकता, स्वाभिमानता छ भने भए गरेको कमी कमजोरी त्रुटि गल्ती सच्याएर अहिले पनि सहृदय हिन्दू अधिराज के भन्छ संवैधानिक राजतन्त्र, मर्यादित बहुदलीय प्रजातन्त्र र यो सङ्घीयता हटाउनको लागि लागोस्। र यो चाहिँ यो जुन बुन्दा राख्नु भएछ न, राख्नु भएको छ, यो बुन्दा काम लाग्दैन। यो बुन्दामा चाहिँ कोर्स चाहिँ परिवर्तन हुने सम्भावना देख्दैन। त्यसैले यो बुन्दा चाहिँ अब परिमार्जन गर्नु पर्यो। र हामीले के थप गर्छौँ भने यो कमलजी, हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र लिङ्गदेनजी अनि विष्टजी लगायतका केही सङ्घ संस्थाहरू छन्, तिनीहरूबाट मात्रै हुँदैन। जुन चाहिँ यिनी उहाँहरूले त आह्वान गर्नुभएछ, तर उच्च विचार गरेर यो कमन एजेन्डा हो भनेर देशवासीलाई, जनतालाई, यो देशको अवस्था बिग्रिसकेको छ, आर्थिक अवस्था, सामाजिक अवस्था, राजनैतिक अवस्था, सांस्कृतिक अवस्था, त्यसैले सबैजना यो देशको औचित्यमाथि पनि प्रश्नवाचक चिन्ह खडा भइरहेको हुन लागेको छ। त्यसैले जति चाहिँ राष्ट्रवादी चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, चाहे जुनसुकै दलमा होस्, चाहे काङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, राजपामा हुनुहुन्छ, जुनसुकै दलमा हुनुहुन्छ, सबै आफ्नो आफ्नो झोलाबाट आफ्नो आफ्नो पार्टीबाट निस्केर यो चाहिँ आन्दोलनलाई चाहिँ सहयोग गर्नुहोस्। यो पार्टीभन्दा माथिको कुरो हो।
तर
यो चाहिँ हामीले चाहिँ त्यो भजाउने होइन। यो आएपछि सबैले आफ्नो पार्टीमा लागेर आफ्नो प्रतिस्पर्धामा गएर चाहिँ राजनीति गर्नुहोस्, मर्यादित कुरो चाहिँ गर्नुहोस्। अहिले चाहिँ कमन एजेन्डामा हामीलाई साथ दिनुहोस्। त्यो चाहिँ अधुरो सच्याएर सबैलाई चाहिँ अनुरोध गर्नु पर्यो।
तपाईँले यो भनिरहँदा नि राजा ज्ञानेन्द्रले पनि यिनै म्याद गुज्रेका औषधिहरूलाई भेट्नुहुन्छ, राप्रपाका नेताहरू बोलाएर निर्मल निवासमा लन्च खानुहुन्छ, नगरकोट पुगेर यिनै कमल थापाहरूलाई दर्शन भेट दिनुहुन्छ।
नवराजीले
तपाईँले भनेको जस्तो काङ्ग्रेस, एमाले, माओवादीभित्रका होइन ती सबै अरू पार्टीभित्रका जनाधार बलियो
सबैलाई गर्नुपर्छ, यो कमन एजेन्डा बनाउनु पर्छ। राजाले पनि जसले गर्छ त्यसले हामी
तर देखिन नि सर, राजा महेन्द्रले बीपीले स्थापित गरेको पार्टीका तुलसी गिरी र विश्वबन्धु थापाहरूले काङ्ग्रेसबाट झिकेर पञ्चायत चलाउनु भएको थियो।
झिकेर ल्याएको हो। हजुर,
राजा वीरेन्द्रले कम्युनिस्टका नेताहरूले ल्याएर पञ्चायत चलाउनु भएको थियो।
पञ्चायत चलायो
उहाँले त म्याद गुज्रेका औषधि प्रयोग गर्न खोज्नु भएको छ, अनि सम्भव देख्नुहुन्छ त राज संस्था फर्किने? ल भन्नु त तपाईँ आफै, यति बेला गर्नु पर्थ्यो के?
सबैलाई हो, मैले त थप गरिदिइहालेँ। यो चाहिँ अधुरो जुन राखिएको छैन त्यो सबैलाई यो चाहिँ हाम्रो यो माग छ, यो कमन एजेन्डा हो नेपाल नेपालीको।
राजाले यो किन गर्नु भएको छैन भने के राजालाई सल्लाह दिने मान्छेहरूले गलत।
अब राजालाई हामीसँग चाहिँ सल्लाह हुँदैन, अब कुरा चाहिँ हुँदैन। अब यसो चाहिँ कार्यक्रमहरूमा चाहिँ भेटघाट हुन्छ सामूहिक रूपले। अस्ति पोहोर साल चाहिँ मूर्तिया चलाउँदा सवारी यस्तो चाहिँ भयो त्यो सामूहिक, अनि रौतहटमा चलाउँदा पनि सवारी भएको थियो, अनि गढीमाईमा वीरगन्जमा भएको थियो, अनि अस्ति पोखरामा चाहिँ सामूहिक त भइरहन्छ, तर सेपरेटली चाहिँ हुँदैन। हामी चाहिँ आफ्नो कुरा चाहिँ राख्न पाइरहेका छैन। तर यहाँ चाहिँ चुकेको कुरो हो।
राजा र दरबारको बीचमा ठुलो
यो चाहिँ राष्ट्रवासीको नाउँमा सब कुनै दल विशेषको कुनै सङ्घ संस्थाको नाउँमा नभएर राष्ट्रवासीको नाउँमा यो चाहिँ सम्बोधन आउनु पर्यो।
सबलाई समेट्नु पर्यो, त्यो
सबैलाई, सबै दललाई समेट्नु पर्यो।
अलिक पुगिरह जस्तो देखिँदैन होइन त?
त्यो चाहिँ चुक्या त्यो कुरो हो। अनि राजाले चुकी बक्सा छ भने नवराजजीले पनि मैले भन्छु त्यो सरकारबाट पनि आउनु पर्यो। अनि यो नेताहरूमाथि विश्वास छैन मान्छेको। अनि नवराजजी त हाम्रो चाहिँ अब धेरै निकटको मान्छे हो, उहाँ चाहिँ हाम्रो अञ्चलवासी पनि हुनुहुन्थ्यो। हामीसँग हाम्रो ठुलो बुवाको समकालीन मान्छे हो उहाँ, उहाँ पनि मन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री, अनि उहाँ पनि गृहमन्त्री हुनुहुन्थ्यो उहाँपछि। अनि हाम्रो जिल्लामा पनि उहाँ जानुभयो त सूर्यबहादुरजीलाई जिताउन दुई ताली एक ताली पनि जिताउन सक्नु भएन। अनि मैले भन्ने त हजुर चुनाव उठ्यो हुन्थ्यो, अरूलाई लिएर किन आउनुभयो भनेर मैले भनेको थिएँ त्यो बेला।
माने उहाँहरूको नेतृत्वमा यतिले काफी छैन होइन?
यतिले काफी छैन यो।
अब के गर्ने त? त्यसमा आगोमा घिउ हाल्नलाई त आन्दोलनलाई उत्कर्षमा पुर्याउन गर्ने के त? अब सरकारले धरपकड गरेको छ।
सरकारले धरपकड त्यही होइन, सरकारको चाहिँ अब यो दलहरूले गरेपछि अर्कै कुरो हुन्छ। यो राजा भनेको सबैको साझा हो, देशको साझा हो, सबै दलको साझा हो, सबै संस्थाको साझा हो, सबै समूहको साझा हो, सबै जनताको साझा हो। त्यसैले राजाको पनि केही न केही आउनु पर्यो यो अघि या पछि।
तपाईँहरूले तराईमा मसाल जुलुस गर्नुभयो 15 गतेको दमनका विरुद्ध, राप्रपै गएन, राप्रपामै सहभागी भएन, तपाईँहरू एकमत हुनुहुन्न, तपाईँहरूले एक्लै गरे होइन अस्ति।
हजुर,
अनि कसरी हुन्छ त यो?
त्यो मसाल जुलुस त दुई ठाउँमा, बाइक र्यालीमा पनि हामी यो विरोध गरेका थियौँ, अस्ताबन्दीलाई रिहा गर, गणतन्त्र मुर्दाबाद।
यो तपाईँहरूले भन्नुभयो क्या दुर्गा प्रसाईको रिहाईको माग गरेर आजसम्म राप्रपाले एकचोटि नारा जुलुस गरे, अनि एक आपसमा मिले मतो नै छैन भने कसरी हुन्छ भने?
अस्ता हामी त गरेका छौँ, हामी आफ्नो हिसाबले। मिली मत छैन एकअर्कासँग, के हो डाह जस्तो द्वेष व्यवहार जस्तो देखिन्छ। यो तरिकाले हुँदैन तपाईँको उमेशजी, सबै एक ढिका हुनुपर्छ। राजा बाबा पनि चाहिँ यो
राजाले पनि यसमा भूमिका खेल्न पर्यो क्या, सबैलाई समेट्ने। राप्रपा पूर्व पञ्चहरूलाई मात्रै समेटेर त होइन।
त्यो हुँदैन हुँदैन। मैले भनिदिइसकेको छु, त्यो राष्ट्रको नाउँमा आउनु पर्यो। यो कुनै दल विशेषको नाउँमा, समूह विशेषको नाउँमा, संस्था विशेषको नाउँमा, व्यक्ति विशेषको नाउँमा आएर हुँदैन। अब उहाँहरूले जुन गर्नुभएछ उहाँहरूले पनि चुक्नु भएछ। सबै दलको असन्तुष्ट मान्छेहरू जुन छन्, निराश मान्छेहरू सबैजना आउनुहोस्, यो कमन एजेन्डामा सबैजना साथ दिनुहोस्।
हो।
त्यो पछि सबैजना आफ्नो आफ्नो जुन पार्टीमा लाग्नु भएछ, जहाँ चित्त बुझाएको छ त्यहीँ गएर प्रतिस्पर्धामा जानुहोस्। त्यो कुरो स्पष्ट आउनु पर्यो।
अब एकातिर तपाईँ यो भनिरहनु,
यो कसैको निजी कुरो होइन, यो त राष्ट्रको लागि कुरो हो, जनताको लागि कुरो हो।
तपाईँ एकातिर यसो भनिरहनु भएको छ, अर्कोतिर प्रधानमन्त्री केपी ओली भन्नुहुन्छ यो देशलाई 240 वर्षदेखिका शाहवंशीय राजाहरूले कङ्गाल बनाए, किन चाहियो राजा भन्नुहुन्छ केपी ओली।
के कङ्गाल बनायो?
केपी ओली भन्नुहुन्छ। प्रचण्ड भन्नुहुन्छ दरबार हत्याकाण्डको छानबिन गर्ने हिम्मत छ राप्रपा अथवा राजावादीहरू? तिमीहरूले खोजेको राजा त नक्कली हो, तिमीहरूले राजा खोजेको नक्कली राजा हो भने तिमीहरू राजा खोज्ने पनि नक्कली हौ भनेर प्रचण्ड भन्नुहुन्छ। शेरबहादुर यी राजा त संवैधानिक बन्नै सक्दैनन्, बरु राप्रपाको सभापति बन्ने हुन्छ भन्नुहुन्छ। अनि सम्भव छ?
ल पालै पालो गरौँ। यो चाहिँ सबभन्दा पहिले ओलीजीको गरौँ।
ओलीजी हजुर।
240 वर्ष भन्ने छ, 240 वर्ष त हेरेको छैन, त्यसमा त भन्नुहोस् चाहिँ 104 वर्षसम्म चाहिँ राणा शासनको। त्यो सबैले सर्वविदित कुरो हो, सबैले जान्ने कुरो। अनि त्यो पछि उतातिर त धेरै अघिको कुरो भइहाल्यो हजुरको। अनि यतातिर आएर चाहिँ अब यो तपाईँले जुन कुरो उठाउनु भयो नि, राजा महेन्द्रले यसो चाहिँ फुटाएर गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो। मुख्य चाहिँ अब नेपालको पूर्वाधार यो 17 साल 18 देखि 28 सम्म पूर्वाधार विकासको चाहिँ मेरुदण्ड स्थापना गरेको महेन्द्र सरकारले हो। देशलाई चाहिँ एउटा स्वतन्त्र नेपाल, स्वतन्त्र नेपाली बन्ने अधिकार सम्पन्न चाहिँ देश चाहिँ महेन्द्र सरकारको then हो। पहिला यहाँ चाहिँ तपाईँको के हुन्थ्यो भने मन्त्री परिषदमा पनि इन्डियाको चाहिँ मान्छेले हेरेर निर्णय हुन्थ्यो। अनि चाहिँ सिंहदरबारमा उसको एउटा सेक्रेटेरियल अफिस हुन्थ्यो, सचिव हुन्थ्यो। अनि त्यो महेन्द्र सरकारले त्यो हटाइबक्स्या हो, क्याबिनेटबाट पनि हटाइबक्स्या हो। अनि त्यो पछि 28वटा आर्मी क्याम्प हुन्थ्यो इन्डियाको, तिनीहरूलाई पनि हटायो। अनि त्यो पछि जुन चाहिँ हाम्रो यहाँ चलन चल्तीको नोट थियो नि, आइसी थियो, त्यसलाई हटाएर राष्ट्र ब्याङ्क स्थापित गरेर चाहिँ नेपाली पैसा चाहिँ चलनमा ल्याइबक्स्यो।
तर केपी ओली भन्दैछन् शाहवंशले कङ्गाल बनाए।
हजुरले सुन्नुहोस्, यति मात्रै होइन। अनि त्यो पछि राष्ट्र ब्याङ्क भयो, शिक्षा जगतमा त्रिभुवन विश्वविद्यालय अनेक ठाउँमा क्याम्पस, यो पाँचै विकास क्षेत्रमा त्यति बेलाको जनकपुर थियो। अनि त्यो पछि स्वास्थ्य केन्द्रहरू, वीर अस्पताल,
वीर अस्पताल त वीर शमशेरको पालामा बने हो।
वीर शमशेरको पालामा। अनि के भन्छ त्यो अस्पतालहरू भएको छ त्यो बेलामा, कान्ति अस्पताल हो, अनि बाल अस्पताल हो। अनि त्यो पछि हजुरको यो कुरो भयो, यो चाहिँ स्वास्थ्यसँग भयो, शिक्षासँग भयो। अनि चाहिँ यातायातको सम्बन्धमा पूर्वी पश्चिमी राजमार्ग, अनि पृथ्वी राजमार्ग, अर्निको राजमार्ग, कोदारी राजमार्ग, यो सबै चाहिँ उहाँले चाहिँ बनाएको हो यो 10 वर्षको पिरियडमा। अनि त्यो पछि यो विभिन्न कल कारखानाहरू, जनकपुर सिगरेट फ्याक्ट्री, वीरगञ्ज चिनी मिल, विराटनगर जुट मिल, अनि हेटौडा उद्योग कारखाना, कृषि औजार कारखाना, यो के भन्छ छाला जुत्ता कारखाना, औद्योगिक केन्द्रहरू, कृषि औजार केन्द्र, यस्तो चाहिँ धेरै चाहिँ कल कारखाना उद्योगहरू स्थापना गरेर चाहिँ रोजगारीको पनि व्यवस्था, सुर्ती विकास कम्पनी, यसरी चाहिँ धेरै चाहिँ रोजगारीको लागि चाहिँ कल कारखाना स्थापना चाहिँ गरे। त्यो अहिलेसम्म त्यो कसैले गरेको छैन। त्यो झन् चाहिँ उदारीकरणको नाउँमा, निजीकरणको नाउँमा बिक्री गरेर देशलाई चाहिँ बिल्कुल बर्बाद गरेको छ। आर्थिक अवस्था पनि जर्जर भइसकेको छ। अब भन्छ राजा महेन्द्रले, राजा वीरेन्द्रले केही गरेको छैन। हेर्नुहोस्, मैले त्यो कुरो पनि उठाइदिन्छु। 36 सालभन्दा पहिले 30 करोड थियो चाहिँ तपाईँको त्यो ऋण, अनि त्यो चाहिँ 47मा आएर 3 अरब, अनि त्यो पछि 72मा आएर 6 खरब, अनि 72 पछि अहिले आएर चाहिँ 27 खरब पुगेछ। अनि यो कसले बनाएको छ, आर्थिक अवस्था कसले बिगारेको छ हेर्नुहोस्। यो 10 महिनामा 1 खरब 88 अरब चाहिँ त्यो गइराखेको छ। यो कुन सूचाङ्कको अनुसार उसले मुद्राको सूचाङ्क छ कि के, कुन सूचाङ्कको आधारमा उहाँले भनिराख्नु भएको छ?
किन भन्नुभएको छ? किन भन्नुभएको छ यस्तो?
किन भन्नु,
अहिले 27 खर्ब ऋण छ उहाँको पालामा,
मान्छे भजाउनको लागि हो, जेसुकै भनेर भजाउन पाइन्छ। भन्छ कम्युनिस्ट, तर कम्युनिस्ट होइन यिनीहरू। यिनीहरू कम्युनिस्ट होइन, परिवारवाद हो, सामन्तवाद हो।
तर प्रचण्डले नक्कली राजा किन खोजेको, राजा खोज्ने?
सामन्त यिनीहरू त आफै चाहिँ प्रचण्डको चाहिँ अब किन चाहिँ अब लाखौँ लाखको जुत्ता लगाउँछ, अनि कतिको चाहिँ बेग बोक्छ, कतिको चाहिँ त्यो घडी लगाउँछ करोडौँको। यो यही हो सर्वहारा, यही हो चाहिँ कम्युनिस्ट भनेको।
अनि दरबार हत्याकाण्डको छानबिन गर्ने,
अनि हवा महल कतिको चाहिँ खडा गरेर छ, दुबईमा पैसा सुन्छु, कहाँ सुन्छु, के के घटना पनि सुन्छु।
दरबार हत्याकाण्डको छानबिन गर्ने हिम्मत छ अरे तपाईँहरूसँग? नक्कली राजा खोज्ने तपाईँहरू नक्कली भनिरहेछन् प्रचण्ड।
दरबार हत्याकाण्ड त गराएकै यिनीहरूले हो, विदेशीको डिजाइनमा। अस्ति पनि मैले त्यो कुरा गरेको थिएँ, त्यो त ट्रम्पले पनि खोलिदिइसकेको छ, यो के भन्छ यो एउटा जिडी बक्सीले पनि खोलिदिइसकेको छ, रञ्जित रायले पनि खोलिदिइसकेको छ। यो चाहिँ इन्डो पश्चिमी र नेपालको तत्कालीन सरकार र पार्टीहरूको बिचको मिलेर ग्रान्ड डिजाइन गरेर चाहिँ यो गराएको घटना हो। त्यो सब स्पष्ट भइसकेको छ। अब कसैले भनेर चाहिँ राजामाको टाउकोमा यो अब्जस कलङ्क जाँदैन। यो पुरो मान्छे चाहिँ वाइफाई राखिराखेको छ देशमा। अब सबै नेताले गरेको छ भनेर मान्छे अब नेतालाई नै अब हान्न खोजिराखेको छ।
तर शेरबहादुरले त राजालाई पार्टीको सभापति बन्न, राप्रपाको सभापति बन्न चुनौती दिए।
राप्रपाको के हो, ऊ आफै चाहिँ अब त्यो भन्नुहोस् न कस्तो मान्छे हो त्यो। 5000 6000 दरले भोट बेचेर किनेर आएको मान्छे हो।
तपाईँ राजा भनिरहनु भएको छ, यही बेला नाति राजा अमेरिकाबाट फर्केपछि यहाँ अर्कै चर्चा छ, नाति राजाको चर्चा हुन थाल्यो। अहिले पनि आज पनि संसदमा एकजना काङ्ग्रेसी सांसदले भन्दै थिए, गिरिजाप्रसाद कोइरालाले बेबी किङको प्रस्ताव राख्दा राजा ज्ञानेन्द्रले मान्नु भएन भन्छन्। अहिले बेबी किङ भनिएका पनि नाति राजा भइसके, उनी अमेरिकाबाट
बेबी किङको कुरा चल्ला थियो, त्यो मलाई पनि थाहा छ।
चल्या है। के हो त्यो बेबी किङको?
बेबी किङको कुरो चल्ला थियो, चाहिँ गिरिजा बाबुले चाहिँ लोकेन्द्रजीलाई भन्नुभएको थियो, यसो चाहिँ सरकारलाई चाहिँ सम्झाइदिनुहोस् हजुरले। अनि उहाँले राख्दा चाहिँ हाम्रो चाहिँ लासमाथि, जिउँदो लासमाथि तपाईँ टेक्न खोज्नुभएको लोकेन्द्रजी भनेर भनिदिनु, उहाँ फर्क्नु।
ए बेबी किङ भन्दा जिउँदो लासमाथि टेक्न खोजेको।
मेरो जिउँदो लासमाथि तपाईँ टेक्न खोज्या भनेर चाहिँ।
त्यसपछि अहिले फेरि नाति राजाको चर्चा हुन थालेको छ, अमेरिकाबाट फर्किनु भएको छ, के हो यो खास कुरो?
अब खास कुरो के हो, उहाँ त अब अहिले अब एउटा चाहिँ अब मेच्योर्ड चाहिँ छैन, राजनीतिमा चाहिँ अब यसो अनुभव छैन, एउटा चाहिँ फ्रेस हो। तत्काल उहाँले चाहिँ सम्हाल्दा पनि संरक्षक चाहिन्छ, संरक्षक त अनुभवी मान्छे नै चाहिन्छ हाम्रो विचारमा।
अनि यही
पछि अनि यो त्यो कुरो पनि बुटवलको चाहिँ नागरिक अभिनन्दन कार्यक्रम सरकारबाट नवयुवराज घोषित गरिबक्स्या हो, नवयुवराजलाई, हृदयेन्द्रलाई।
बेला दरबार हत्याकाण्डको चाहिँ बेलामा कमान्डर इन चिफ भएका हाम्रो प्रज्वल शमशेर जबरा पनि नेपाल फर्किएका छन्।
सुन्छु, अस्ति अन्तर्वार्ता सुन्ने थिएँ, के हो संजोग त्यो?
अन्तर्वार्ता दिइसके। के हो यो संयोग? उनी पनि राजा नहुने भने देश, यिनी पनि राजा नहुने भने देशै रहँदैन भन्छन्।
खै के हो त्यो म भन्न सक्दैन, उहाँसँग भेटघाट छैन, कुराकानी छैन,
अब एकैचोटि उहाँहरू आउँदाखेरि अलिकति शङ्का भइरहेछ।
अब खै के हो के हो।
अब म अन्तिममा छु, तपाईँ 47 सालको संविधान त भन्नुभयो, 47 सालको संविधानमै होइन गिरिजा प्रसादले धमिजा लाउडा काण्ड मच्चाको 47 सालको संविधानमा होइन माओवादी द्वन्द्व सुरु भएको, 47 सालको संविधानमै होइन पजेरो काण्ड, सुरासुन्दरी काण्ड, महाकाली सन्धि जस्ता यस्ता कुरा भएको, 47 सालको संविधानमा होइन सांसदहरू खरिद बिक्री भएको भेडा बाख्रा जस्तो।
सारा कुरो गरेछ। त्यो नाच्न नजाने आङ त्यो पब्लिक कन्सियसनेस नभएर, पब्लिक ओपिनियन कन्सियस नभएर त्यो कुरो भएको हो।
अब किन चाहियो त्यो?
यो हेर्नुहोस्, यो उमेशजी, यो संविधानको बारेमा यो म व्याख्या गर्छु। यो देश चाहिँ सानो छ, यहाँ के भन्छ यो चाहिँ लोकतान्त्रिक गणतान्त्रिक संविधान भन्छ होइन? त्यही न, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान।
सङ्घीय लोकतान्त्रिक
तर मैले के हेरेको छु, सङ्घीय लोकतान्त्रिक संविधान होइन, सङ्घीय गणतान्त्रिक संविधानको एउटा चाहिँ आवरणमा चाहिँ यो गएको छ। काङ्ग्रेसले घुँडा टेकेर डेमोक्रेटले आयो, त्यसको म विश्लेषण गर्छु। यो लै लिने कुरो गर्थ्यो नि माओवादीहरूले चाहिँ, उनीहरू कमान्डरलाई लगाएर सबै जनताहरूलाई चन्दा उठाएर लैर चाहिँ कमान्डरलाई अनि चाहिँ पल्टनहरूले पाल्नको लागि त्यही कुरो गरेको छ। अहिले के गरेको छ भने यो तलदेखि माथिसम्म चाहिँ 36,000 मान्छे जनप्रतिनिधिलाई तलब खुवाएर पाल्नु के कारण हो? त्यो लै खान्थ्यो पहिला कमान्डर भएर जनतालाई शोषण गरेर चन्दा उठाएर, अहिले सरकारी कोषमा आएर त्यो पनि तपाईँ हामी जस्ता चाहिँ जनताले चाहिँ कोष ट्याक्स तिरेको पैसा अनि विदेशबाट चाहिँ त्यो रेमिटेन्स बापत आएको पैसा चाहिँ यिनीहरू चाहिँ तलब खाएर 81% भयो तिनीहरूले सिधाउने गरेको छ। के विकास हुन्छ देशको?
अब के गर्नु त?
किन चाहियो यस्तो 31-36 हजार पाल्ने व्यवस्था? यो त राजनीति भनेको लोक कल्याणको लागि हो, समाज कल्याणको लागि हो। यो तलब खानको लागि त्यही पैसैको कारणले त देश बिग्रिसकेको छ।
अब तपाईँ भन्नुहोस् त, तपाईँ जस्तो पाको राजनीतिज्ञ धेरै अनुभव बटुल्नु भएको छ,
हेर्नुहोस् यो कुरो छ, हेर्नुहोस् यो सानो देश हो नेपाल, इन्डिया हेर्नुहोस्, एउटा चाहिँ 14 करोड बिहारको जनसङ्ख्या, त्यहाँ एउटा प्रान्त छ, यहाँ हाम्रो 3 करोड छ, यहाँ 7वटा छ। के हो यो? यो भाँडेर चाहिँ शासन गर्ने, आफ्नो अनुकूल पारेर चाहिँ मान्छेलाई राख्ने चलाउने त्यो हो। विदेशले खेलाइराखेको छ, यिनीहरू खेलिराखेको छ।
अब जनताले सहँदैन
जनता सहँदैन, जनता चाहिँ चनाको हुनुपर्छ, सजग भइ पनि सकेछ।
भने राज संस्था फर्काउनु नै देश जोगाउने अपरिहार्य बाटो हो।
बाटो हो, त्यही बाटो हो।
अब त्यसका लागि को आउनु पर्यो त? कसरी हुनु पर्यो त? कसरी आउँछ त राज संस्था?
राज संस्थाको लागि सबै राष्ट्रवादीहरू एक ठाउँमा
राजाले चाहिँ गोल सबैलाई चाहिँ गोलबन्द गर्नु पर्यो राजाले,
गोल बन्द गर्नु पर्यो, आह्वान हुनु पर्यो। यो दल विशेषको नाउँमा भएर हुँदैन, केही हुँदैन।
भने राजाले अग्रसरता लिनु पर्यो
अग्रसरता लिनु पर्यो, राष्ट्रवासीको नाउँमा चाहिँ सम्बोधन आउनु पर्यो, बल चाहिँ देश जोगिन्छ।
अनि बल्ल देश जोगिन्छ। हस्, यो महत्त्वपूर्ण सन्देशका लागि, महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। यहाँ आज घर जाँदै हुनुहुन्छ, यहाँलाई सर्लाहीको लागि शुभयात्रा पनि भने।
ल ल, धन्यवाद, धन्यवाद।
हस् हस् हस्।